दुर्गापथको पुलको छेउमा चाहिँ एकजना व्यक्तिले चाहिँ के अरे कलेज जाने बहिनीलाई चाहिँ खेदाएको थियो अरे भन्ने कुरा भन्नु। फुटेज हेर्दै जाँदा यस्तो अश्लील, यति घिनलाग्दो, अब त्यो बहिनी बिचरा भनौँ न, त्यो पीडामा जो परेको छ उसलाई नै थाहा होला त्यो बेलाको त्यो समयको घटना। कलेजको टाइमिङ पनि अलिकति सार्नुपर्ने जस्तो हुन्छ क्या, किनभने अब सबैजनाको त सक्षम हुँदैन कलेज बस चढेर जाने, हिँडेर पनि जानुपर्ने हुन्छ होइन, कतिले त फी तिर्नलाई पनि गाह्रो हुन्छ।
हो, हजुर। युवा व्यवसायी हुनुहुन्छ, साथै उहाँ विभिन्न धरानको विभिन्न मुद्दाहरूमा चाहिँ आवाज उठाइराख्नुभएका एउटा जुझारु युवा पनि हुनुहुन्छ र उहाँ एउटा संस्थासँग आबद्ध हुनुहुन्छ, धरान मानव कल्याण समाज सेवाको सदस्य पनि हुनुहुन्छ। म उहाँलाई धरान 8मा घटेको थियो, त्यो घटना चाहिँ उहाँले नै उठान गर्नुभएको थियो, त्यो घटनाको पहिचान गर्नुभएको थियो र निरन्तर चाहिँ उहाँले सक्रिय रूपमा चाहिँ लागेर पक्राउ गर्नसम्म सफल हुनुभएको छ र त्यही विषयमा म उहाँसँग कुरा गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ अनुज जोशी अनि मेरो पेसा भन्दाखेरि चाहिँ व्यवसाय चाहिँ बरगाछी धरान 8मै, बासिन्दा पनि यतैकै।
हजुर हजुर, के हुनुहुन्छ? अस्ति हामीले पनि त्यो सामाजिक सञ्जालमा तपाईँले राखिसकेपछि देखेको थियौँ होइन, एउटा घटना जुन चाहिँ तपाईँकै आवाजमा पनि थियो, त्यसलाई अलिकति जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ नै पख जुन चाहिँ स्कुल कलेज जाने विद्यार्थी नानीहरूलाई चाहिँ, बहिनीहरूलाई चाहिँ एउटा व्यक्तिले अश्लील हरकत गर्दै खेदाएको घटनाहरू चाहिँ सिसी क्यामेरामा कैद भएको थियो र त्यो तपाईँले पटक पटक त्यसको लागि पक्रिनुपर्छ भनेर आह्वान गरिराख्नु भएको थियो। त्यो घटनाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न, कसरी तपाईँ समक्षसम्म आइपुग्यो?
त्यो घटना चाहिँ अब मसँग मैले थाहा पाउनुको मेन कारण चाहिँ, थाहा पाउने मेन बाटो भनेको चाहिँ हाम्रो यहाँ एकजना श्रेष्ठ मेडिकलको भाउजू हुनुहुन्छ।
हजुर।
उहाँलाई चाहिँ मैले घरमा मेरो आमाको, सासु आमाको उपचारको लागि लिएर जाँदाखेरि उहाँले मलाई त्यतिखेर भन्नुभएको थियो, त्यो यहाँनिर यो पुलको छेउमा, दुर्गापथको पुलको छेउमा चाहिँ एकजना व्यक्तिले चाहिँ के अरे कलेज जाने बहिनीलाई चाहिँ खेदाएको थियो अरे भन्ने कुरा भन्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ त्यो भाउजूलाई त्यतिखेर पनि भने यो विषयमा म कुरा गर्छु, अब यो त्यस्तो हो रहेछ यदि भने सिसी क्यामेराहरू छ, त्यो सबै हामी फुटेज निकालेर हेरेर चाहिँ अनि त्यो व्यक्तिलाई पक्रिनेतिर जान्छौँ भनेर उहाँलाई नै भने। भनिसकेपछि मैले फेरि 2 दिन त्यो आफ्नो व्यवसायले गर्दा बिर्सेँ।
हजुर।
पछि मलाई एकजना मेरो साथीले चाहिँ यसरी यसरी यो के अरे यसको विषयमा चाहिँ उहाँ डिएसपी साहबसँग कुरा पुगेको थियो भन्दा म झस्केँ।
ए हजुर।
झस्केपछि चाहिँ त्यसपछि मैले तुरन्त हाम्रो हेमराज पूर्व के अरे टिएलओको सचिव, पूर्व सचिव जो चाहिँ अहिले उहाँ नेपालमा हुनुहुन्न, उहाँ के अरे बाहिर हुनुहुन्छ, अनि उहाँलाई मैले भोइस मेसेज गरेँ, किनभने उहाँकै पहलमा चाहिँ त्यहाँनिर टिएलओ मार्फतबाट चाहिँ सिसी क्यामेरा सिसिटिभीहरू जडान भएको थियो दुर्गापथ, धरान 8को दुर्गापथमा।
कुन टोलमा भनिदिनुहोस् न?
ठ्याक्क त्यो के अरे सबै सिसी क्यामेराहरू चाहिँ उहाँ हुँदाखेरि जडान भएको कारणले मैले उहाँलाई चाहिँ सम्झेँ, किनभने अपरेटर उहाँले गर्नुहुन्थ्यो त्यो के अरे सिसी क्यामेराको।
हजुर
त्यसपछि उहाँलाई मैले भोइस मेसेज गरेपछि उहाँले तुरन्तै लु भेना, त्यसो भए म यो विषयमा सम्पूर्ण फुटेजहरू निकालेर हालिदिन्छु भन्नुभयो। उहाँले हालिदिनु भयो, मलाई फुटेज हालिदिनु भयो र मैले फुटेज हेर्दै जाँदा यस्तो अश्लील, यति घिनलाग्दो, अब त्यो बहिनी बिचरा भनौँ न, त्यो पीडामा जो परेको छ उसलाई नै थाहा होला त्यो बेलाको त्यो समयको घटना। अब बिहान 5:38 बजेको रहेछ समय चाहिँ, त्यसले आफ्नो भित्री अङ्गलाई चाहिँ निकालेर त्यो लगभग यो कम्मरदेखि मुनिको पेन्टको के अरे आधी हिस्सा खोलेर त्यो बहिनीलाई लखेट्यो।
हजुर।
अनि यदि त्यो बहिनी फर्केर त्यो व्यक्तिलाई नदेखेर नभागेको थियो भने सायद त्यहाँनिर अझै ठुलो घटना घट्थ्यो होला। तर त्यो बहिनी छेउमा त्यो मान्छे व्यक्ति पुगेपछि त्यो झस्केर पछाडि फर्केर हेर्दा त्यसको नग्न अवस्था देखेर त्यो व्यक्तिले फेरि मनपरी पनि बोलेको थियो अरे, के के बोल्यो त्यो नानीले नै थाहा छ। अब त्यो नानीसँग पनि अब एकचोटि भेटेर मजाले कुरा बुझ्दाखेरि थाहा हुन्छ।
हजुर।
अनि त्यो नानी भागेपछि त्यो फर्केर आएको छ क्या, फर्केर आउँदा पनि उसले त्यो लुगा लगाएको छैन, अनि एउटा हातमा चाहिँ अब उसको आफ्नो अङ्ग त्यो यस्तो गरेर भनौँ न, अब त्यो अलिकति भन्नै अप्ठ्यारो क्या, अब त्यो त्यस्तो खालको चर्तीकला त्यसले देखाएपछि अनि मैले त्यो हेरेपछि मलाई सह्य भएन, मलाई सहन पनि गाह्रो पऱ्यो।
ए हो।
र यो विषयमा मैले एक्लै नै त्यतिखेर सामाजिक सञ्जालमा जे परोस् परोस् त्यो मलाई मतलब भएन, तर यो व्यक्तिले चाहिँ सजाय पाउनुपर्छ, यसलाई चाहिँ पक्रेर चाहिँ यसलाई कानुनले कठोरभन्दा कठोर सजाय दिनुपर्छ भनेर मैले केही नसोची सोसियल मिडियामा सबै समाचारको त्यो हाम्रो के अरे पेजहरूमा चाहिँ सेयर गरिदिएँ। त्यो सेयर गरिसकेपछि सबैको कमेन्टहरू आउनु थाल्यो, यसलाई कसरी हुन्छ भेट्न, सबैको राम्रै पोजिटिभ कमेन्टहरू गर्नुभयो।
अनि त्यसपछि हामीले अब मैले चिनजानको व्यक्तिहरूलाई सबैलाई भनेपछि मेरो घरमा खबर आइपुग्यो। एकजना हाम्रै घरदेखि 4-5 घर माथिरको दिदीले चाहिँ मलाई खोज्नु जानुभएको रहेछ। अनि
त्यो घटना कति गतेको थियो?
9 गतेको बिहानको कुरा थियो, बिहान 5:38 समय थियो होला।
9 गतेको। ए हजुर।
हाम्रो घरबाट नि मर्निङ वाकको लागि निक्लिन्छ चेलीहरू दुईजना, छोरी र मेरो श्रीमती।
हजुर। हजुर।
अनि उनीहरू गइसकेपछिको घटना रहेछ। उनीहरू कटेको पनि हामीसँग सिसिटिभी फुटेज छ। उनीहरू गयो तल मर्निङ वाक, त्यसपछिको घटना रहेछ त्यो। अनि त्यसपछि त्यो के अरे व्यक्तिलाई पक्रिनको लागि हाम्रो त्यहाँ माथिल्लो घरको दिदीले आएर चाहिँ भाइ यस्तो यस्तो मान्छे चाहिँ यहाँ भोटेपुलमा पनि फेरि क्या भोलिपल्ट पर्सिपल्ट हाम्रो माथिल्लो घरको दुई बहिनीलाई चाहिँ पुरै त्यसरी नै अलिकति हेरेसमेन्ट तरिकाले हेऱ्यो अरे क्या।
ए हजुर।
त्यो सेक्सुअली हेरेसमेन्ट गर्ने नजर पनि सेक्सुअली हेरेसमेन्ट हुन्छ मान्छेको।
बिहानै? हो त, हो।
अनि त्यसरी हेऱ्यो अरे। अनि डरले चाहिँ अनि त्यो मान्छेलाई त्यो बहिनीले हेरेपछि मेरो फोटो याद गरेछ, मेरो त्यो जुन सामाजिक सञ्जालको ठ्याक्क उसले त्यो के अरे इमेजिन गरेछ, ओहो यो त त्यो दाइले हाल्नुभएको यही पो मान्छे हो भनेर चाहिँ मलाई खोज्दै आउनुभएको थियो।
ए हजुर। ए ए ए हजुर।
हजुर, त्यसरी खोज्दै आएपछि एकजना अनि उहाँकै भाइलाई चाहिँ यो यसको घर कहाँसम्म हो, यसको के अरे घर कहाँ छिर्छ यो भनेर एउटा फुटेज बनाउनु लाउनु भएछ। अनि उहाँहरूले मलाई त्यति खबर दिने बित्तिकै मैले अनि त्यसपछि यसो त्यो बजार चोकतिर माथि निक्लेपछि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हाम्रो नाम नभनिदिनु होला अब यो पत्ता लगाउने मान्छेको।
औ।
अनि चेलीबेटीले नै मलाई खबर गर्नुभयो यो व्यक्ति यतिखेर आएको छ है भनेपछि अनि हामी पक्रिन सफल भयौँ।
हजुर। ए त्यो जुन पछिल्लो भोटेपुलमा जुन घटना भयो, फेरि अब सेक्सुअल हेरेसमेन्ट भयो, एकोहोरो हेऱ्यो होइन, त्यो बच्चीलाई पनि त्यो असह्य भएपछि तपाईँ समक्ष आइपुग्यो त्यो बहिनी पनि।
हजुर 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 हजुर।
अनि त्यो बहिनीहरूले नै त्यो मान्छे खोज्नलाई सघाउनु भयो?
त्यो बहिनीहरूले चाहिँ उहाँहरूले चाहिँ यही तपाईँले हालेकै व्यक्तिले मलाई पनि यसरी यो नजरले हेऱ्यो है, हजुर पहिचान गर्नुभएछ।
ए ए हेर्नु, पहिचान गर्नुभयो उहाँहरूले त्यसरी।
उहाँले त्यो ठ्याक्क त्यसको फेस देख्ने बित्तिकै मैले हालेको फोटो चाहिँ पहिचान गर्नुभएछ।
ए हजुर।
त्यसपछि मलाई खबर छोड्न आउनुभएको थियो, यस्तो यस्तो व्यक्ति मैले चाहिँ देखेँ भनेपछि।
ए हजुर। ए अँ। हजुर।
अनि त्यसपछि हाम्रो यहाँ माथिबाट आएपछि एकजना दाइलाई सोधेपछि यो मान्छे त यहाँ बस्छ है भन्ने कुरो चाहिँ उहाँले पनि लगभग 85% मात्रै अब त्यो के अरे यही हो भन्ने जस्तो गर्नुभयो।
पत्ता लाग्यो।
तर 100% चाहिँ एकजना चेली नै हुनुहुन्छ, उहाँबाट भएपछि चाहिँ अनि हामीले चाहिँ अनि एक्सन लिएको।
अँ। ए हजुर। ए त्यो बहिनी आफै पनि पीडित त होइन?
त्यो बहिनी पीडित भन्नाले उसलाई चाहिँ त्यसरी हेरेर नजरले हेर्ने बित्तिकै ऊ डराएछ, ऊ पनि ऊ चाहिँ पीडित होइन।
ए ए ए हजुर। ऊ डरायो अनि मतलब उसले पनि खोज्नलाई सघायो तपाईँहरूलाई?
हजुर सघायो भयो। उसको समाचारले उसको सानो दुईवटा कुराले गर्दाखेरि हामीलाई सजिलो भयो त्यो व्यक्ति समाचार।
अँ। ए अनि त्यो मान्छे चाहिँ कहाँको रहेछ?
त्यो मान्छे ठ्याक्क भन्नुपर्दा हाम्रो यो कञ्चनजङ्घादेखि अलिक पर गएपछि त्यो ओह्रालो लाग्छ नि हामी पछाडिको पार्टी प्यालेस जाने बाटो, त्यहाँनिर ठ्याक्क ओह्रालोमा मुखमा त्यहाँ काठको टाँडे घर छ, टाँडे घर तल्लोपट्टि त्यो भुइँ घरमा बस्दो रहेछ।
हजुर। हजुर। ए त्यहाँ बस्दो रहेछ।
अनि अब भन्नुपर्दा हाम्रो एकजना दाईको घर रहेछ, अब त्यो उहाँको नाम पनि नलिउँ घरको होइन।
ए अँ अँ अँ। उहाँलाई पनि त्यो मान्छे त्यस्तो प्रकारको छ भने थाहा थिएन?
हजुर, कसैलाई त्यहाँनिर भएको कसैले पनि मेरो भिडियो सबैले हेरेको, तर यो व्यक्ति नै हो भन्ने कुरो कसैले पत्ता लगाउन सकेको रहेछ।
हजुर।
त्यति चासो
किन त्यो मान्छे चाहिँ दिनभरि घरमा हुन्थेन रहेछ कि के हो?
दिनभरि त्यो व्यवसायमा हिँड्ने, अनि बिहान अँध्यारो भएपछि कि त यो अब कुकार्यतिर लाग्ने, अनि अब कसको घरमा चोर, त्यसको त्यो जुन सिसिटिभी फुटेजमा हेर्दाखेरि त्यहाँ एक्टिभिटी त्यसको कतै भेट्यो भने चोरी पनि हाल्ने खालको पनि छ त्यहाँ।
ए बिहान। अँ। अँ अँ। ए अँ।
त्यो जुन सेक्सुअल हेरेसमेन्ट, त्यो जुन दुर्व्यवहार गरेपछिको त्यो बहिनी भागेपछि आएर वरिपरि जाने घुम्ने, अनि घरि कुद्ने घरि के गर्ने यताउति हेर्ने, मान्छे आउने बित्तिकै लुक्ने, त्यस्तो प्रवृत्ति गरेछ।
हजुर। अँ। ए अँ। अनि जुन तपाईँहरूले पक्रिनु भयो होइन, 9 गतेको घटना कहिले कहिले पक्रिनु भयो तपाईँहरूले?
9 गतेको घटना मैले 2 दिन 11-12 गते मैले त्यो हालेँ होला सायद त्यहाँनिर सामाजिक सञ्जालमा हालिसकेपछि हिजो छाडी अस्ति आज कति गते, आज 19 17 गते पक्रियो।
हजुर। अच्छा 19 17 गते पक्रिएको है?
हजुर, यो विषयमा चाहिँ फेरि अब भन्नुपर्दाखेरि हुन त हाम्रै धरानको सुरक्षाका लागि बस्नुभएको छ अब प्रहरी सबैजना होइन, तर अब प्रहरीहरूले पनि यो विषयलाई खासै चासो नलिएको जस्तो मैले महसुस पाएँ। अनि अलिकति त्यसमा पनि प्रहरीहरूलाई पनि यही भिडियो मार्फत चाहिँ उहाँहरूले चाहिँ अलिकति यस्तो विषयहरूलाई चाहिँ, किनभने छोरीचेली सबै घरमा हुन्छ होइन, सबैको आफ्नो छोरीचेलीलाई सुरक्षाको लागि सबैले के अरे बल गरेको हुन्छ सुरक्षा दिने।
अँ।
त्यसमाथि पनि कानुनले यो विषयमा थाहा पाइसकेपछि यो विषयलाई चाहिँ अलिकति बढी नै जटिल लिएर चाहिँ खोज्नु पर्थ्यो। तपाईँको 9 गतेको घटना 9 गते त्यो सिसिटिभी फुटेजमा हेरेको छौँ, पुलिस आएको छ त्यहाँनिर आएर त्यो पुल वरिपरि हेरेको छ ओरेको छ, तर 17 गते भइसक्दा पनि अब उनीहरूले पक्रिने त्यो पत्ता लाग्यो भन्ने यताउति हामीलाई धरी अब कसैले सोध्नु पनि आएन, तपाईँहरूले कसैले देख्नुपर्छ भन्ने कुरा।
पक्रिएन।
त्यस्तो केही खबर नआउँदाखेरि अनि लास्टमा हामी आफै लाग्नु पर्यो र सफल पनि भयो
भनेपछि अब प्रहरीले अब सूचना दिइसकेपछि त्यो सूचनालाई चाहिँ प्रहरीले आफै चासो दिनुपर्ने हुन्छ होइन र?
पर्ने। हजुर हजुर हजुर,
कि अब निवेदन दिएर किटानी जाहेरी दिएर पछि मात्रै प्रहरी लाग्ने हो? तपाईँको प्रश्न पनि छ होइन त?
होइन फेरि हजुर हजुर, त्यो जाहेरी पनि दिनुभएको रहेछ।
ए, जाहेरी पनि दिनुभएको थियो।
हजुर, एकदम जाहेरी दिएर उहाँको त्यो व्यक्तिको सिसिटिभी फुटेज निकालेर प्रहरीलाई पनि दिनुभएको रहेछ। अब हुनु त फेरि बर्गाछीमा तपाईँको ठुलो एरिया छ बर्गाछी, जम्मा 3जना पुलिस, त्यसमा पनि उहाँहरूको पनि दुखेसो छ है।
हो,
फेरि अब सुन्नुपर्दा चाहिँ उहाँहरूको पनि दुखेसो छ, तर पनि जतिसुकै दुखेसो भए पनि यो भनेको एउटा सेक्सुअल दुर्व्यवहार भनेको यो यौन दुर्व्यवहारहरू यो चाहिँ एकदम जटिल विषय हो समाजको लागि होइन, त्यसमा चाहिँ बढी नै चासो दिनुपर्छ।
हजुर। हो हो हो। घटना घटिसकेपछि त्यसलाई होइन चाहिँ न्याय दिनुभन्दा घटना घट्नु नदिनु चाहिँ प्राथमिकता हो नि त होइन त? पहिला त प्राथमिकता राख्नु पर्यो।
प्राथमिकता। हजुर हजुर, एकदम एकदम।
मुद्दा दर्ता गर्नुभयो र को?
अब हामीले चाहिँ अब त्यो बहिनीलाई न्याय दिलाउने कोसिस गरेको र न्याय दिलायौँ पनि। त्यसपछिको प्रोसेस अब उहाँको फ्यामिलीले अनि हाम्रो टिमै छौँ हामी, अब टिमले नै अब के अरे यसमा फेरि साथ दिनुहुने धेरै हुनुहुन्छ। अब मैले चाहिँ एउटा सोसियल मिडियालाई माध्यम बनाएँ, त्यसपछिको साथ दिने हुनुहुन्छ हाम्रो सरिनजी हुनुहुन्छ, हाम्रो अरमान अलीहरू हुनुहुन्छ, अनि सबै टिमै छौँ हामी यसलाई पक्रिनको लागिदेखि लिएर यो कानुनी प्रोसेसमा अब यहाँ पक्रिनेसम्म हाम्रो रोल लगभग त्यसलाई सजाय दिलाउनेसम्म इलाकासम्म पुऱ्यायौँ।
हजुर।
त्यसपछिको झन् बढी चाहिँ अब हाम्रो सरिनजीले हेर्दै हुनुहुन्छ, यसलाई कडाभन्दा कडा सजाय दिलाउने भनेर उहाँले नै सबै त्यहाँ गर्दै हुनुहुन्छ। अब हिजो म त्यहाँ धेरै बेर बस्नु पाइनँ, मेरो अलिक पसलले गर्दा फोन आएर त्यहाँनिर लगभग बाल यौन शोषण भनेर चाहिँ मुद्दा लाउने कुरा छ, लाउनु पनि पर्छ।
ए हजुर,
यस्तोलाई चाहिँ अब 25 दिन राखेर 30 दिन राखेर निकाल्ने हुँदैन।
निकाल्ने कुरा त भएन।
हजुर,
यो नानी अहिले कस्तो छ अवस्था? तपाईँले नानीको अवस्था बुझ्नु भएको छ पछिल्लो समय?
नानीको अवस्था मैले अघि पनि फोन गरेर बुझेँ।
हजुर।
उहाँ चाहिँ त्यो नानी चाहिँ फेरि हजुरआमा र हजुरबुवासँग बस्दो रहेछन् पढेर, त्यही पढ्ने, त्यो आमासँग बस्ने पढ्ने। अनि उहाँसँग बुझ्दाखेरि चाहिँ नानी त्यस्तो छैन, कलेज चाहिँ जाँदैछ तर अलिक नर्भस छ अरे अझै पनि। अब अझै पनि उसलाई त्यो बेला चाहिँ अँध्यारोमा हिँड्नलाई अलिकति गाह्रो गाह्रो फिल हुन्छ अरे, अब नर्भस भइरहेछ भन्ने कुरा छ।
हो, डर भयो हो।
त्यसको लागि चाहिँ अब तपाईँले पनि यसो पहल गरेर काउन्सिलिङ गराएर हुन्छ कि अब त्यो बच्चाको चाहिँ आत्मबल बढाउने माध्यम चाहिँ।
हजुर। हो। त्यो अहिले बिपी क्याम्पभित्र ओसिएमसी भन्ने छ कि, त्यहाँ चाहिँ डाक्टर विकास शाह नै हुनुहुन्छ त्यस उहाँको हेड।
हजुर
अनि उहाँ मार्फतबाट त्यहाँ काउन्सिलिङ गर्ने टिमहरू पनि छन् होइन। पहिला धरान नगरपालिकामा पनि थियो, अहिले छैन भन्ने जानकारी आयो। त्यहाँ चाहिँ तपाईँहरूले त्यो बच्चीलाई त्यहाँसम्म लाने व्यवस्था गर्नुभयो भने राम्रो काउन्सिलिङ हुन्छ कि बिपी क्याम्पमा काउन्सिलिङ हुन्छ, उपचार हुन्छ। उसलाई केही समस्या छ भने त्यसको निराकरण गर्ने काम चाहिँ त्यहाँ ओसिएमसीको प्रोग्राम अन्तर्गत हुन्छ कि तपाईँहरू त्यहाँ पनि जान सक्नुहुन्छ। उहाँको फ्यामिलीलाई चाहिँ फ्यामिली र बच्चीलाई लगेर त्यहाँ कुरा गराउनु भयो भने पक्कै पनि न्याय पाउने त एउटा पाटो रह्यो होइन, तर उसको चाहिँ मानसिक रूपमा उसलाई सबल पनि बनाउनु पर्छ नि त होइन।
हजुर,
त्यसले गर्दा त्यो पाटोमा पनि थप चासो चाहिँ यहाँहरूले राख्नु होला होइन है।
ए हुन्छ, हामीले गर्न सक्ने त्यो बच्चालाई मात्रै नभएर त्यो बच्चाको माध्यमबाट चाहिँ सम्पूर्ण अब जति पनि घरमा छोरी चेली हुनुहुन्छ, बिहानको समयमा कलेज जाने, ट्युसन जाने, त्यो छोरी चेली बच्चाहरूलाई चाहिँ म के भन्न चाहन्छु, उहाँको प्यारेन्ट्सहरूलाई चाहिँ आफ्नो बच्चाको आत्मबल, अब अहिले जुन घटना घटेको छ एउटालाई घटेको छ, त्यो घटना अरूलाई नघट्ला भन्न सकिन्न होइन।
हजुर। हो,
समाजमा धेरै राक्षसपनको व्यक्तिहरू त्यत्तिकै घुमिरहेको हुन्छ। अनि त्यही भएर फ्यामिलीको पनि सबभन्दा बढी पहिलो हात चाहिँ फ्यामिलीको हुन्छ। त्यो बच्चालाई आत्मबल बलियो बनाउने, कसरी चाहिँ अब निडर बनाउने, अब कि त अब उसलाई अब फ्यामिलीले निडर बनाउनुलाई कि गेमहरू अब जस्तो कि अब भनौँ न हरेक प्रतिरक्षात्मक ट्रेनिङहरू दिलाउनु पर्यो।
प्रतिरक्षात्मक ट्रेनिङहरू दिनु पर्यो होइन।
यदि होइन भने घरमै सकिन्छ भने घरमै गर्नुहोस्। सबैले चाहिँ आफ्नो बालबच्चाको सुरक्षा भर्सके फ्यामिलीले आफैले गर्ने हो। त्यही भएर अहिले यस्तो घटना फेरि नदोहोरियोस् भन्ने चाहिँ म चाहन्छु। त्यही भएर यो व्यक्तिलाई चाहिँ डेन्जरै सजाय लिएर यसको सजायको विषयमा चाहिँ प्रत्येक सोसियल मिडियामा चाहिँ जाओस्।
अब अहिले जुन बिहान एकदमै कलेज जानुपर्छ बच्चीहरूलाई बच्चाहरूलाई होइन, बिहानको समय अँधेरो नै हुन्छ होइन, अँधेरोमै नानीहरू स्कुल कलेज गइराखेको छ।
धेरै
अब यो कलेजहरूले पनि यो किसिमको एवेरनेस प्रोग्रामहरू गर्नुपर्छ कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई होइन?
लाग्छ नि यो त कलेज अलिकति कलेजले समय सार्दा पनि फरक पर्दैन, किनभने अहिले समय अब तपाईँको मौसम बदलीको कारणले 5, 4:30, 5, 6, 6:30 बजे पनि अँध्यारो अँध्यारै झिसमिसे नै हुन्छ। त्यो भएको कारणले कलेजहरूले अवेरनेस पनि गराउनुपर्छ।
प्लस तपाईँको मेरो विचारमा, मेरो आफ्नो सोचमा चाहिँ त्यो कलेजको टाइमिङ पनि अलिकति सार्नुपर्ने जस्तो हुन्छ क्या। किनभने अब सबैजनाको त सक्षम हुँदैन कलेज बस चढेर जाने, हिँडेर पनि जानुपर्ने हुन्छ होइन।
हो, हजुर।
कतिले त फी तिर्नलाई पनि गाह्रो हुन्छ। त्यो बेलामा चाहिँ अब अँध्यारोको बेलामा छोरी चेली कोही एक्लै आउनुपर्ने हुन्छ, कोही त ल चार पाँचजना ग्रुप छ भने उनीहरूको एउटा झुन्ड हुन्छ, समूह हुन्छ, उनीहरूलाई कसैले नछोला। तर एक्लै दुक्लै आउँदा त कुनै बाटो अँध्यारो हुन्छ। त्यो बेलामा चाहिँ यस्तो कुरामा चाहिँ कलेजहरूले पनि यो समयअनुसारको चाहिँ क्लासहरू चाहिँ लगाउनु पर्छ जस्तो लाग्छ।
ल, ए हुन्छ, हस्, धन्यवाद।
हस्, हुन्छ।